चट्ट उसिन हालेर चाहिँ अब पड्केको जस्तो कराउँछ। ठाउँमा तेल हालिन्छ होइन, स्टाइलको सबैले होइन, अरूले कुक गरे फेरि। आप्पाले साथी मासु काट्दै होला कि, हेर्दै जाउँ है, अब काटेको छै छैन है। आपा के गर्नुहुँदैछ?
हजुर, के गर्नु, मरेन हरियो काट्रो आन्द्रा धुँदै
आन्द्रा धोको सुँगुरको आन्द्रा आपा के गर्नु आपा यो भुटन?
के गर्नु, सुँगुरको तरकारी हो, भुटुवा रक्सीसँग खानु पऱ्यो, जाँठा मर्नेलाई थाल्नु पऱ्यो, रक्सी खानु, रम बियर खानु थाल्नु पऱ्यो।
ए
म त ए के गर्नु अब,
किन हौ हौडेमा? थेत नखानु है, छोडेको चिजहरू किन खानु हौडेमा?
खाने खाने हौ खाने,
नखानु अब, खानु हुँदैन।
खाएको लगाएको मात्रै पाइन्छ अरे नि त दुनियाँले।
कसले भनेको हौडेमा भरे रोग चेप्छ, हुँदैन खानु।
अब अरू केही पाइँदैन, जसो जन्म त्यसै जानुपर्छ अरे, बोलेको हाँसेको खाएको लगाएको त्यति पाइन्छ अरे। फेरि
अनि के रमबियर खाँदा चाहिँ राम्रो हुन्छ? अरू खानु, जिउ लाग्ने दही खानु, जुस खानु,
रम बियर खाएर चाहिँ यो अलिक यो रोड मेरो हो भन्ने।
त्यस्तो खानु हुँदैन, जुसहरू खानुपर्छ। आमा सन्चै के आज थुक्पाहरू बनाउनु हुँदैछ? ए साथी हो, आज चाहिँ आमाको बजार हो होइन। आमाले चाहिँ अब बजारमा चाहिँ थुक्पा मोमो होइन, जाँड रक्सी उहिलेदेखि बेचेको, उहिलेदेखि साथी हो, उहिलेदेखि। यहाँ के पकाउँदैछ हेरौँ। के पाक्यो आमा? ए आन्द्रा भुँडी, अघि पकाइसकेको छ आन्द्रा भुँडी। ल साथी हो, यो चाहिँ साथी हो सुँगुरको गोस लाइन हो होइन, यो डल्लै। अहिले सुँगुर मात्रै काटेको अवस्था छ होइन, चट्टैसँगले अब सुँगुरको कान मागिन्छ। ल दाजु कान दिनु त दाजु होइन, एउटा पोलेर खानु। सुँगुरको मासुको अवस्था साथी यस्तो छ।
200।
200 रुपियाँको। ल सुँगुरको मासुको कान किनेको अवस्था छ साथी हो, चट्ट लागेर होइन, लगेर मजाले पोलेर बनाएर खाइन्छ। यस्तै छ होइन। गर्दन मासु छ, गर्दन काट्दैन त। एकछिन एकछिन एकछिन, गर्दन होइन, आज म याङबेनसँग खानु पर्ने मासु। दाजुकोबाट मासु सासु किनियो साथी हो, अब लागिन्छ चट्ट परेर है। हाई गर्नु त दाजु।
हेलो, भिडियो मात्रै हो।
यो डल्लो चाहिँ अब काटिन्छ है, चट्ट लागेर सुँगुरको लागि खोले सोले बनाइन्छ। घरमा बस्दा पनि काम चाहिँ गर्नुपर्छ है साथी हो। थालेको अवस्था अब है यहाँ हेरौँ साथी हो। बुढी
हजुर।
के अरे तिमीलाई नपाल भन्दा सुन्दैनस् हो, पाल्छेस् हो।
उहुँ।
अन्त हाम्रो के अरे ड्राइभर साथीहरूले भनेको कि
हजुर।
खसी बाख्रा पालेको थिएछ अरे एउटा खसी होइन।
उम्।
अनि मधेसे भैयाहरू त अब सिक्किममा त भैया त भन्छ नि होइन।
अँ।
अन्त भैयाहरू चाहिँ किन्नु गएछ अरे। अनि किन्नु जाँदाखेरि चाहिँ दाजुलाई बाटोमा भेटेछ अरे।
उम्।
अनि त्यो चाहिँ सधैँ खसी काट्थ्यो अरे, खसी लान्थ्यो अरे होइन।
उम्।
सधैँ गाउँमा खसी खोज्ने, खसी लाने, जस्तै यहाँ आउँछ नि हौ त्यो बाख्रा किन्नु पारीबाट भैयाहरू।
उम्। अँ।
अनि त्यो भाइहरू आएको जस्तै ऊ पनि खसी खोज्दै जाँदै थियो अरे एक दिन चाहिँ होइन।
हजुर।
अनि एक दिन जाँदै थियो अरे, अन्त ठ्याक्कै त्यो दाजुले भेटेछ अरे।
उम्।
अनि दाजु चाहिँले भेटेछ अरे। अन्त त्यहाँ हौ कता हिँडेको हौ, किधर भैया भनेछ अरे।
उम्।
अन्त उसले भनेछ अरे, अरे दाजु खसी किन्नु हिँडेको हो, भोलि काट्नुपर्ने, खसी पाइएको छैन।
उम्।
ओहो ल मेरोमा छ एउटा खसी, त्यहाँ भाउजूले बेच्छ।
उम्।
अब त्यतिखेर त खसीको दाम पनि त सस्तो थियो नि त, अनि सस्तो थियो योभन्दा 9-10 वर्ष अगाडिको कुरा होइन।
उम्। हजुर।
अनि खसी पनि सस्तो थियो। अन्त त्यतिखेर 4000 5000 त थियो खसीको दाम होइन।
उम्।
अनि खसी कति दिनु हो दाजु भने, ए 3000 दिएर लिएर जाऊ न त्यो कति होला र जाको भनेछ होइन।
हजुर।
अन्त गएछ खसी किन्नु।
उम्,
अनि खसी किन्नु गएछ, घरमा पुगेछ। अन्त भाउजू थियो अरे घरमा चाहिँ होइन।
हजुर।
भाउजू, दाजुले भनेको हो तपाईँकोमा खसी बेच्ने छ अरे नि भनेछ अरे क्या।
उम्,
अन्त अँ भाइ छ त भनेछ अरे। अन्त त्यहाँदेखि गएर हेरेछ अरे। अनि तानेर बाहिर निकालेर खसी चाहिँ बाहिर निकालेछ अरे हो।
उम्,
अनि खसी बाहिर निकालेछ अरे। दाजुले भनेको हो 3 दिइहाल्नु भन्छ अरे भाउजूलाई होइन।
उम्,
अनि भाउजूले भन्छ अरे 4 माग्छ अरे क्या।
उम्,
आउँदैन 3मा त 4 देऊ मलाई भन्छ अरे होइन।
अँ,
अनि फेरि ना भाउजू तपाईँको मालमा भुत्ला ज्यादा छ भनेछ हो। अब बिचराले तिम्रो खसीमा जगर ज्यादा छ भनेको अब बोल्नु जानेन नि त होइन।
उम्,
ना भाउजू तपाईँको मालमा भुत्ला ज्यादा छ, दाजुले भनेको छ 3 दिइहाल्नु, तपाईँ माग्नुहुन्छ 4 भनेछ होइन। नाच सुन न मेरो कुरा चाहिँ।
उम्,
अन्त त्यहाँदेखि अब तपाईँको माल पनि मोटो छैन पातलो छ, त्यसले गर्दाखेरि तपाईँको 3 दिइहाल्छु म ना भाउजूले भनेछ।
उम्,
अनि भाउजूले चाहिँ के भनेछ भने त्यसो भए हुँदैन जाऊ तिमी भनेछ। त्यसो नगर्नु हा भाउजू, त्यसो नगर्नु, लेकिन तपाईँको मालमा भुत्ला नभएको भए म दिइहाल्थेँ भनेछ अरे क्या।
उम्, उम्।
अन्त त्यसरी चाहिँ
मधेसीहरू त्यसै त बोल्छ त नि।
अन्त खसी चाहिँ होइन।
उम्,
अनि त्यसो गरेर भरे लास्टमा चाहिँ 3500 दिएर चाहिँ लगेछ क्या खसी।
ए अँ,
अनि त्यहाँदेखि बुढो आएर मैले 3000 भनेको थिएँ खसीको दाम लग्यो भनेछ।
उम्, उम्,
अब बुढी बाठी होइन, त्यत्रो खसी म 3000मा दिन्छु, मैले 3500मा बेचेँ, आइन्दादेखि तिमी कारबार नगर है बुढा भनेछ अरे।
उम्,
बुढो त पात बन्नु भएछ अरे। केटाहरूले त्यसरी होइन गाडी चलाउँदाखेरि कहावतहरू भन्थ्यो क्या मलाई।
उम्, उम्,
अन्त अहिले याद आएर यसो यो काट्दाखेरि याद आयो कि, अन्त मैले पनि यसो सुनाइदिएको तिमीलाई।
उम्। ए त्यस्तो पो।
अँ त्यस्तो अरे क्या बुढी अब जगर भन्नु छोडेर अर्कै भनेछ क्या बिचराले।
थत्तेरिका हो। होइन, उनीहरूले त्यस्तै बोल्छ नि त, त्यस्तै भाषा बोल्छ नि त। अनि यहाँतिर अनि किन्नु आउनेले पनि त्यसरी हामीलाई त्यसरी माग्छ त।
अनि
अनि बेच्नेहरू छ भने।
एक दिन चाहिँ अब साथीहरू याङबेन केलाइन्छ होइन। याङबेन अस्ति दिदीले धरानबाट किनेर ल्याइदिनु भएको थियो। याङबेन केलाएर चट्टसँगले आज फ्राई हान्नु पर्यो। हिजो घाँसको भारीले त मेरो त कक्रकै भएछु नि म त, कक्रकै। यो चाहिँ याङबेन हो साथी, याङबेन होइन। चट्ट लागेर पानी थापेर पानीमा चाहिँ याङबेन हाल्नुपर्छ भनेर चाहिँ अनि केलाउनु। अस्ति 1000 रुपियाँ किलोले ल्याइदिएको थियो होइन यो याङबेन चट्टैसँगले होइन। अब यसलाई पानीमा भिजाउने, पानीमा भिजाएर मजाले केलाउनु पर्छ। केलाएर फेरि यसलाई उसिन्नु पनि पर्छ अरे हो। यो फेरि जानेन, खानु जानेन भने डाइरिया भएर उपर तोली आएर मान्छे खुस्किन्छ भएका साथी भन्थे सुनेको। यसलाई चाहिँ म यहाँ भिजाउँदैछु। अनि अब अर्को पालि अब यसलाई टक्कै भिजायो भने यो चाहिँ टक्कै भिजाएर चाहिँ उसिन्नु पऱ्यो क्या यसलाई भिजाएर। अब पुरा यो चाहिँ अनि चाहिँ अब सब्जी चाहिँ यही हो होइन बेलुकाको। अब यसलाई चाहिँ केलाइन्छ, चट्ट लगाएर केलाउनु पऱ्यो साथी। यो 1000 रुपियाँ 1500 भन्छ, केलाउनु पर्छ। अब चट्ट लगाएर मजाले सब्जी बनाउनु पऱ्यो आज चाहिँ। मासु चाहिँ अघि ल्याएको छु होइन। यस्तै छ साथीहरू, चट्टसँगले होइन बनाउँदै गरेको अवस्था साथी हो। के गर्नु अब यो चटक्कै केलाउनु पर्यो। फर्सीको मुन्टाहरू केलाएको जस्तै केलाउनेहरूलाई होइन, त्यो बाङ्गो टिङ्गो लहरा हुन्छ नि, त्यसलाई चाहिँ निकालेर फ्याँक्नु पर्यो साथी हो। हैरान हो त्यही छ साथीहरू होइन। आज घरमा बसेर चाहिँ सब्जी पकाउनु पर्ने छ। बुढीले मैले पकाएको सब्जी धेरै दिन भयो कि नखाएको, धेरै धेरै दिन भन्दा पनि धेरै वर्ष भयो भन्छ। अनि चट्टैसँग लगाएर चाहिँ पकाउनु पऱ्यो। अब यो चाहिँ मजाले केलाएर पकाउनु पर्नेछ साथीहरू। बुढीले पनि भनिहालेँ, बुढी चाहिँ अब सब्जीहरू लिनु गयो, गएको अवस्था। बुढो भयो कि के हो, आँखा देखिँदैन के हो, केलाउनु पनि। अब यो सुँगुरको चारोहरू फेरि खुन्याउनु पर्यो, खुन्याएर गएर मजाले केलाउनु पर्ने छ साथीहरू। यसमा फेरि अर्को चिज पनि हुन्छ, त्यो खायो भने चाहिँ माछा अरे डाइरिया हुन्छ अरे होइन। त्यसले गर्दा यो चाहिँ मजाले केलाउनु पर्ने चाहिँ यस्तै छ। कौडे तेरो बुढीहरू कहाँ गयो कौडे? त पनि खालि यता यता घुमिबस्छस् नि त्यस्तो हुन्छ। यो चिज चाहिँ साथी फेरि यो के अरे सुँगुरको आन्द्रा भुँडी मासुमा मात्रै राम्रो हुन्छ होइन। भने यो उहिले अब यो पुर्खाहरूले के के खानु सिकाए सिकाए साथी, च्याउ झ्याउ के के हो के के हो, च्याउहरू जङ्गलको च्याउहरू पनि खानु सिकायो, झ्याउ खानु पनि सिकायो, के त्यो जङ्गलमा कान्ने च्याउ, काम्रे च्याउ, के के हो के के हो च्याउको नाम पनि। अर्को त्यो मिर्गे च्याउहरू होइन, अनि पालुङ्गे च्याउहरू भन्नेहरू चाहिँ अब पुर्खाहरूदेखि चाहिँ अब सिकाएको कुरो हो। चट्टैसँगले होइन खानु चाहिँ अब बनाउनु चाहिँ जानेर खानु चाहिँ जान्यो भने सबै चिजै चिज हो साथी। जङ्गलको जडीबुटी अब खानु चाहिँ जान्नु पऱ्यो, बनाउनु होइन खानु। अब फेरि यसलाई केलाएर गरेर त्यसपछि फेरि खरानी लगाएर उसिनेर होइन, खरानी पनि ल्याउनुपर्छ। ए हो साथी हो, बल्ल बल्ल केलाइसक्यो यार। यति भयो केलाएको चट्टै भर्खर केलाइसक्यो। अब यसमा बुढी डल्ले भाँडामा उसिन्नुपर्छ। डल्ले भाँडामा उसिन्नु पर्यो खरानी हालेर।
आगो फुक्नु पर्यो होला नि।
आगो फुक्नु डल्ले भाँडामा खरानी हालेर उसिन्ने, चट्ट लागेर चट्ट। महँगो पनि कम्ती महँगो छ। ए हिजोको भारी पोकाइले साथी हो, डढालोमा डोकोकै छाप बस्यो जस्तो लाग्यो यार साथी। खुट्टा पनि हल्लिँदैन, कम्मर पनि क्र्याक बिजोक साथी, यस्तै छ। अब आगो फुकिन्छ है। अब खरानी लगाएर चट्ट उसिनिन्छ साथी हो। आज चाहिँ चट्टै घरमा बसेर जडीबुटी नबनाएर नखाइकन भएन। अब जडीबुटी चाहिँ खाने बेला भयो। हिजो फापरको घाँस र डोको बोकेर आउनुले हैरान बनाएछ कि साथी हो। अब आगो फुकिन्छ।
आगो फुकियो साथी हो, आगो फुकेर बालियो। जडीबुटी बनाएर खानु साह्रो छ साथी हो। यो जडीबुटी के के को जडीबुटी हो बनाएर खानु साह्रो छ। भाँडामा हालेको, भाँडामा हालेर चाहिँ अब यसलाई पुरा केलाएर सकिएर त्यो धरानबाट ल्याएको जडीबुटी यस्तो छ। खरानी चालेर हालिदिने, ल खरानी चालेर हाल्नु।
हुन्छ होला।
साह्रो धुवा भयो साथी। पहिलाको आमा बाउहरूले चाहिँ कसरी चाहिँ आगोमा भात पकाएर खुवायो खुवायो, अचम्मै लाग्ने गरी। हेट तेरिका। अब साथी एकछिन चलाएर होइन, पकाएर निकालेर धुइधाइ गरेको फेरि देखाउँदैछु। ल साथी हो, पाकिसक्यो, अब पाकिसक्यो। अब यसलाई चाहिँ निकाल्ने बेला भयो है। पाकिसकेको अवस्था यसलाई चाहिँ अब निकालेर मजाले धुइधाइ गर्नु पर्यो, चटक्क लगाएर है। माया गरेर उखुको जुस खानु हुँदै थियो, म चाहिँ यहाँ
गर्मी भयो होला भनेर दिएको, खाँदिनँ भन्नुहुन्छ।
खैल्याउन चाहिँ चिरेका खाइदियो। यो चाहिँ ओरिजिनल उखुको जुस है साथी।
तर टर्रो टर्रो भयो, फ्रिजमा हालिदिएको नि त, त्यसो त चिसो भयो नि।
बासी अलिक तरो भएछ। अब साथी यसलाई मजाले धुइन्छ है, चट्ट लगाएर बोलमा हालेर।
पानी पेलिदिनुपर्छ, पानी पेलिदिनु। मटर त कराउँछ होला नि त फेरि सोह्रो हल्ला
यो चाहिँ अब यसरी धोइन्छ होइन, यसरी धोएर बनाउनुपर्छ यसलाई। खानेकुरो पनि बनाएर खानु जान्यो भने चाहिँ दामी हुन्छ साथी होइन।
कि पानी खाइदिनु न।
कालो न कालो छ होइन। अब मजाले धुनुपर्छ, फेरि मजाले धुने हो। यस्तो हुन्छ है। यसको कस चाहिँ यो फाल्नुपर्छ साथी हो। अब यो चाहिँ यसरी बनाएर चाहिँ खानु जान्नुपर्छ है, दामी हुन्छ। अब यसमा हाल्ने चिज साथीहरूलाई म अहिले देखाउँछु होइन। यो हल्का उयो गरेर राख्नुपर्छ होइन। यसमा हाल्ने चिज चाहिँ अब साथी हो, यसको तरिका अर्कै छ। दामी दामी भयो, मिठो भएछ। अब यसमा हाल्ने चिज होइन साथी हो, यसमा हाल्ने चिज चाहिँ अर्कै हुन्छ। त्यो चिज पनि अघि मैले बजारबाट ल्याएको छु होइन। यो चाहिँ यो रेडी भयो होइन, यो रेडी भयो। अब प्लस यसलाई छोपिराख्ने चट्ट लगाएर होइन। अब यसमा लाउने चिजलाई सफा गर्ने निकाल्ने साथी होइन, मजाले धोएर सफा गरेर चट्ट आउनु पर्यो। यसको कलर चाहिँ यस्तो आउँछ साथी, बनाएर खाएर बनाउनु पर्यो। आज चाहिँ मेरो यस्तै यस्तै भ्लग बनिँदैछ साथीहरू, घरमा बसेर होइन, यस्तै यस्तै चिज बनाएको होइन साथीहरू। बिहान ल्याएको होइन, त्यो चाहिँ उता राख अलग्गै। त्यसको लागि मैले के के ल्याएको छु भने नि साथी हो होइन, त्यसको लागि मैले के के ल्याएर आएँ भने होइन, अब यहाँ मेरो बुढीले त्यहाँ अब खन्याउँदै गरेको अवस्था साथी हो। यसमा त्यो चाहिँ आन्द्रा भुँडी होइन, त्यो मासु, यो चाहिँ साथी पोली खाने कान है, पोली खानालाई कान ल्याएको यो सुँगुरको मासु, यो चाहिँ पोली खानु ल्याएको। यसलाई चाहिँ पोलेर हाल्ने हो, हजुर पोलेर खाने। त्यो धुनु पर्दैन भने दुधे हाल्नु, त्यो पोली खानु ल्याएको
तिमी पोल्छ
दुधे हाल्नु दामी हुन्छ। त्यो खानु पऱ्यो भनेको आज चाहिँ बनाएर। टोटल मासु चाहिँ यति नै छ साथी, आज चटक्क लगाएर बनाएर खाने। कता कहाँ खायो मासु काट्नु पऱ्यो
किचनमा, किचनमा हौ यहाँ।
किचनमा छ, यहीँ बसेर काट्थ्यो
कुखुराहरूले दुःख दिन्छ।
के दुःख दिन्थ्यो, म खेदाइहाल्छु। सेरो सेरो काले काले लुरे है के भन्छ? स्टाइलिस जमाना छ, चम्चीले खाँदै गरेको अवस्था, मुख आ गरेको त हातले छेक्दो रहेछ। चम्चीले खुवाएको अवस्था साथी हेरिहाल्नु। यस्तो चाहिँ साथी हो। पनि कति चाहिँ खान्छ यिनीहरूले, खालि मलाई पछ्याउँछ, मलाई त देख्नै पो हुँदैन। ल सबै हातैमा खान्छ साथी। ए हेर्नु, ए सबै हातमा खान्छ, सबै हातमा चारो दिएर होइन हातै बनाइसकेको छु नि यिनीहरूलाई, हातै बनाइसकेको छु। नपत्याए साथीहरूले उयो गरेको होला भनेको होला कि। ल हेर, सबै हातमा खान्छ, सबै हातै यिनीहरू। यो माउहरू बच्चैदेखि चाहिँ मैले यसरी चारो दिएको कि यिनीहरूलाई, त्यही भएर हातैमा खान्छ। बुढी भइसक्यो, भाले पनि बुढो भइसक्यो, हातैमा खान्छ। यिनीहरूलाई पक्रिनु पऱ्यो भने हातैमा आउँछ, आइज हातैमा। यिनीहरू सबै हातैमा आउँछ, सबै हातैमा। कतिको कुखुरा त पर पर भाग्छ नि त होइन, हातैमा आउँछ यिनीहरू सबै। बच्चैदेखि चल्लाहरू होइन, जन्तुलाई पनि हातमा राख्यो भने हातैमा आउँछ, सबै सबै हातैमा खान्छ, हातैमा आउँछ यिनीहरू। मलाई देख्नै हुँदैन, घेर्न थालिहाल्छ होइन, त्यो काउडे उपर कुदिन्छ। हेर्नु साथीहरू, हातैमा खान्छ होइन, हातैमा। भाले खानु पऱ्यो भने हातैमा आउँछ, सबै हातैमा, हातैमा सबै यस्तै छ। देख्नुभयो नि, सबै यो हातैमा दिएर यिनीहरूलाई सानैबाट उचालेर हातैमा, यो हातैमा सबै हातैमा आउँछ, सबै हातैमा हो सबै। साथी हो, मैले बच्चैदेखि यिनीहरूलाई चारो दिने होइन, हातैमा आउँछ। आमा हाम्रो लुइरे गोतामे आमा गुदाले टोकेर यो गुदा आमामा भन्छ टोकेर यस्तो छ है साथी। आज चाहिँ अब टक्कैसँगले सब्जी बनाउने हो होइन, चट्ट लागेर सट्टैसँगले अघि काटकुट गरिसकेँ। अब यहाँ सब्जी पकाउने अवस्था। अहिले सब्जीहरू बनाउँदाखेरि आमा के हो पड्केको नै जस्तो कराउँछ त। चट्ट लगाएर ग्यास स्यास अब बालिसकेको अवस्था हेऱ्यो चट्टैसँगले। अब यो चाहिँ फ्राई हुन्छ होइन, चट्ट फ्राई हुन्छ यसको मजाले।
मेरो किचन बेबीमा
बेबी किचनमा यस्तो छ साथी हो। अब बेबी किचनमा चाहिँ आज म चाहिँ होइन कुकम्यान गरेको अवस्था ल साथी हो, हेर्दै गर्नु होला ल। स्टार्टिङ चाहिँ तेल हालिन्छ होइन, सबैले कराईमा तेल त हाल्नुहुन्छ नि होइन स्टार्टिङमा होइन, म पनि तेलै हाल्दैछु पहिला स्टार्टिङ चाहिँ। मेरो चाहिँ ग्यास पकाइ फेरि अर्कै स्टाइलको छ होइन, अरूले कसरी पकाउँछ होइन, मेरो पकाइ चाहिँ अर्कै स्टाइल छ। तेल हालेको छु होइन, कराईमा तेल हालिसक्यो अहिले चाहिँ फिलहाल तेल हालिसकेको अवस्था होइन, ग्यास चढाएर तेल हालिसकेको अवस्था छ। अब यो तेलमा चाहिँ म मसला पड्काउँछु हेर्नु है होइन, मसला पड्काउँछु तेलमा।
काममा लागेको
ए यो 5 फड्याङ मसला चाहिँ म पहिला पड्काउँछु क्या सब्जी बनाउनु होइन। सुन्नुभयो नि पड्केको, यो पड्क्यो। अब यसलाई चटक्क अलिकति डढाउँछु 5 फड्याङलाई होइन, हल्का म डढाउँछु साथीहरू होइन। मेरो कुक गरे फेरि एक्स्ट्रा छ कि अरूभन्दा एक्स्ट्रा कुक गराइछ होइन, अरूको के कस्तो छ। अब यो ट्याक्कै डढ्यो हेर्नु है साथीहरू, अझै डढाउनुपर्छ यसलाई होइन। अनि डढाएर चाहिँ मसला चाहिँ डढेको अवस्था छ। यसलाई अब फेरि म ग्यास बन्द गर्छु होइन, ग्यास बन्द गरेँ। मेरो पकाइ नै स्टाइल अर्को छ, हेरिबस्नुहोस्। बुढी यो क्यामेरा पक्रियो त अब निभाएँ साथी हो। अब प्याज कटिङ गर्छु होइन, प्याज कटिङ गरेर सर्लक्क म तपाईँलाई देखाउँदैछु। स्टाइलै अर्को यता तपाईँको यो प्याज लसुन काटेको होइन, यसलाई छ्याप्पै हाल्ने हो
सब्जी त देख्दैन रहेछ त,
होइन, यो छ्याप्पै हाल्ने हो। के देख्दैन है,
सब्जी त देख्दैन रहेछ भनेको।
सब्जी देख्छ नि। यो पिनेको मसला छ्याप्पै हाल्ने होइन, यो हाल्ने हो। अब यसमा हर्दी मसलाहरू सब हाल्ने हो क्या यहाँ होइन, सब्जी मसलाहरू सब हाल्ने हो। अघि तेल मैले खराएको थिएँ नि होइन, यहाँबाट मैले तेल खराएको थिएँ। यो जिरा सिरा हाल्ने, के हो मिट मसला हाल्ने है।
त्यो जिरा होइन है, त्यो मिट मसला हो,
हेर्नु है साथी, मेरो पकाइ नै अर्को छ।
हर्दीहरू,
यो हल्दी हो होइन, सबै यो रामधनियाँ होइन, यसरी बनाइन्छ। अनि अब यसमा फेरि नुन हालिन्छ। नुन कहाँ छ?
नुन पछाडि
म त आज किचनमा केही देख्दिनँ त, कता किचनमा नुनको डब्बा नुन पनि छैन क्या
खनाउनु पर्छ,
खाली छ त डब्बाहरू पनि।
खनाउनु पर्छ, अन्त खनाउनु पर्छ।
यसरी पकाउने, मेरो पकाइ नै अर्कै छ साथी हो होइन। अब यसलाई के गर्ने भन्दाखेरि यहाँ निकाल्ने, अघि हात त धोएको पनिर ल्याउँदा हात चाहिँ धोएको होइन। अब यसलाई यहाँ चलाउने हो होइन, यहाँ अब यसलाई चलाउने साथी, सबै हालेर मजाले यसलाई चलाउने। टमाटर कम भयो क्या, यसरी चलाउने है। अब यसलाई के गर्ने भन्दाखेरि ठ्याक्कै बसाउने, तर यो बसाउने होइन। अब यसमा हल्का पानी पनि हाल्नुपर्छ साथी, यहाँ चट्टै यो पानी पनि हाल्नुपर्छ होइन। पानी पनि हालेँ, फेरि चलाएँ। अब यसलाई के गर्ने साथी हो भन्दाखेरि चाहिँ सब कुरो हालिसक्यो नि होइन, सब कुरो हालिसक्यो।
के गर्ने भन्दाखेरि चाहिँ यस्तो गर्नुपर्छ कि यस्तो बनाएर लाइट भयो अझै राम्रो हुन्छ है, लाइट छैन हैन। अब यसलाई फेरि माथिबाट एउटा टमाटर, अघि टमाटर अलिक हैन, यो चाहिँ मेरो पकाइ हो, मेरो स्टाइलको पकाइ हैन। तपाईहरुलाई कस्तो लाग्छ कमेन्टमा छोडिदिनु होला। ल अब यसलाई ग्यास खोलेर छोडिदिने साथीहरू। जबसम्म यो पड्किँदैन, आवाज आउँदैन, तबसम्म यसलाई छ्याप्पै ढकनी लगाएर छोपिदिने हो। अब यो आफै पाक्छ हेर्नुहोस् साथी। म तपाईँलाई यो पनि देखाउने छु, भरे खाँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु है। यसरी चाहिँ अब बनाइन्छ साथी हो। हेरौँ साथी हो, यसरी उम्लिँदैछ होइन, यसरी उमाल्नुपर्छ है साथी हो। अब यो पानी सट्टै सुक्छ, पर पर पड्किन्छ हेर्नुपर्छ। यो पानी सुकेर चाहिँ यसरी तेल आउँछ होइन, यो पड्किँदैछ टडक टडक गरेर। अब यसलाई चाहिँ भने यहाँनिर चलाइन्छ है साथी। अब टडक्क पारेर तेल बढी भएको कारणले चाहिँ होइन अघि राखेको है। एकदम यो ल है साथी, मासु पोलेको मासु चाहिँ यस्तो हुन्छ, पोली पनि सकेको छ है।